दार्चुलामा लागू भएको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले खानेपानी, सरसफाई र जीविकोपार्जन क्षेत्रको सुधारका लागि अतुलनीय योगदान पुर्याएको छ। परियोजनालाई दिगो रूपमा सञ्चालन गर्नु आवश्यक छ। दार्चुलाबाट रामसिंह धामीको रिपोर्ट।
दार्चुलाको मार्मा गाउँपालिकामा लागू भएको ग्रामीण जलस्रोत व्यवस्थापन परियोजनाले खानेपानीको समस्या समाधानमा मद्दत पुर्याएको छ। वर्षौंदेखि खानेपानीको समस्या झेल्दै आएका गाउँपालिकाको वडा नम्बर 1 का स्थानीयहरू अहिले उक्त समस्याबाट मुक्त भएका छन्। परियोजनाले खानेपानी ट्याङ्की निर्माण गरेपछि समस्या हटेको भन्दै स्थानीयले खुसी व्यक्त गरेका छन्।
छन्, धारा छन्, टोयलेट, बाथरुम चार चिज बनेको छ सर अहिले। र अहिले जनताले एकदमै राम्रो अनुभूति गरिरहेको छ, सुविधा पाएको छ।
धारा नै छ हाम्रो, एकै धारो छ, लगभग पुरै गाउँको एकै धारो छ। अहिले घर घरमा धारा हामीलाई बहुत सुविधा भइरहेको छ, पानी खानलाई नजिक भइरहेको छ, घर घरमा आँगन आँगनमा धारा।
हाम्रो 58-60वटा घर घरमा धारा भइसकेका छन् र धाराको सँगसँगै घर घरमा चाङ बनिसकेका छ र टोयलेट बाथरुम सहितका टोयलेट धारा बनिसकेका छन्।
परियोजना लागू भए पश्चात गाउँपालिकामा सिपमूलक तालिम, खानेपानी व्यवस्थापन, सरसफाई लगायतको क्षेत्रमा उल्लेखनीय सुधार आएको देखिन्छ।
काम गर्ने क्षेत्र भनेको हामीले खानेपानी तथा सिँचाइ, तपाईँको मुस भन्छौँ हामी, वाटर सप्लाई, यो के अरे मल्टियुज सिस्टम भन्ने बहुप्रणाली भन्ने त्यस्ता योजनाहरूमा पनि काम गर्छौँ भने अर्को कुरा हामी यो पूर्ण सरसफाइ जन्य क्रियाकलापहरू र जीविकोपार्जन क्रियाकलापहरूमा चाहिँ हामीले काम गर्ने गरेका छौँ भने विभिन्न किसिमका क्षमता विकासका क्रियाकलापहरूमा पनि यसमा काम गर्छौँ हामी।
परियोजनाले जिल्लाको मार्मा, नौघाट र अपिहिमाल गाउँपालिकामा काम गरिरहेको छ। आगामी दिनमा पनि समाज सुधारका लागि काम गर्ने यस्ता परियोजनालाई निरन्तरता दिनु आवश्यक छ।